हुनुहुन्छ?
अँ।
अहिले तपाईँ कहाँ हुनुहुन्छ रे साँच्ची? मतलब तपाईँको मैले भिडियोहरू त हेरेको थिएँ, तपाईँ बाहिर हुनुहुन्छ नि नेपालभन्दा?
म अहिले युकेमा छु, म चराउँछु युकेको जङ्गलमा।
ऊँट चढाउनुहुन्छ?
युके भनेर जर्मनीमा।
जर्मनी कहाँ युके हो त अनि?
युके जर्मनी भनेर त अब उहाँको नाम एउटा युके छ कि जर्मनीको भित्र पर्छ, युके भन्छ नि, तर जर्मनीभित्र क्या।
मैले अस्ति तपाईँलाई खत्रै गाली गरिदिएँ नि।
तर तिमीले गाली गर्यौ नि, तर त्यसको तिमीले माफी माग्नुपर्छ आज।
के को माफी हो र? मलाई त थाहा छैन है।
तिमी उस दिन पागल भएर रोग सिकाइरहेको थियौ होइन? तिम्रो त्यो बोल्ने तिमी उस दिन रोग सिकाइरहेको रहेछौ, त्यही भएर म बोलेन कि तिमी, किनकि एउटा आइमी मान्छे भएपछि रोग सिकाएर धेरै प्याप्या प्याप्या गर्छ भने धेरै त्यो आइमीसँग मुख लाग्न हुँदैन क्या।
को? यहाँ सुन्नु, तपाईँलाई पनि म एउटा डाइरेक्ट कुरा भनिदिन्छु, म रक्सी जिन्दगीमा खाँदिनँ होइन। त मलाई फेरि एउटा सानो कुरामा चित्त बुझेन भने त्यो कुरामा म फेरि धेरै बोल्छु, थाहा छ। म बोल्दा बोल्दै म के बोलिदिन्छु म आफैलाई थाहा हुन्न क्या, फेरि म त्यस्तो बोलिदिन्छु रिस उठेपछि।
ए त्यस्तो है। आखिर छोरी मान्छे भएपछि कुन ठाउँमा कसरी बोल्नुपर्छ, कुन ठाउँमा गएर कसरी खानुपर्छ होइन, कोसँग को केटासँग सुतेपछि भोलिको दिनमा मलाई गर्व होइन कि पेटमा कसैले भुँडी बोकाउँछ कि बोकाउँदैन, अनि त्यो पनि ख्याल गर्न पर्यो। बिकामका मान्छेहरूसँग रोडमा गएर बिरोडमा भएर बेरोजगारी बसेका केटाहरूसँग गएर तिमी सुत्यौ भने भोलिको दिनमा तिमीलाई पेट यत्रो पुल्टुङ्ग गराइदियो भने कसको को जिम्मेदारी? सरकार जिम्मेदारी कि आफ्नो बाउआमा जिम्मेदारी कि आफै खुदै जिम्मेदार हुने? अब तिमीलाई मजा आउँछ भन्दैमै भाइ thank you so much, तिमीलाई मजा आउँछ भन्दैमै रमाइलोको लागि एकछिनको मजाको लागि तिमी कुकुरसँग सुतेर पनि हुन्छ र? तिमी रोज्नुपर्छ। जिन्दगीभरि कसले साथ दिने हो? जिन्दगीभरि जीवनसाथी को बनेर आउने हो मेरो लागि होइन? तिमीले बाहिरको कुकुरले 2 दिनको 2 मिनटको मजा लिएर त्यो बाहिरको कुकुरलाई तिमीले राम्रो मान्ने छौ कि तिमीले जीवनभरि साथ दिने त्यो मान्छेको होइन, त्यसलाई तिमीले पुकार्ने छौ कि त्यसलाई राम्रो मान्ने छौ कि जिन्दगीभरि सुकै रोटी खाओस्, फाटेकै कपडा लगाओस्, घिन लाग्ने नै होस्, तर जीवनसाथी मान्छे पो चाहियो नि एउटा, त्यसले पो साथ दिने हो। त बाहिर त टाइम पास भनेको त बस सिर्फ 2 मिनटको मात्र हो।
अनि तिमी त बिरे होइन, तिम्रो नाम बिरे, कतारमा रहेछौ त बिरे। अनि तिमी के भयो, किन मर्न खोजे?
तिमी नभएर म मर्नै लागेँ कि यार। कहाँ गयो तिमीले मलाई छोडेर?
ए यार विशाल, तिमीसँग अघि नै म 2 घन्टा गेम खेलेँ होइन लाडो।
ऊ के यस्तो राम्रोसँग बोल्दा राम्रोसँग बोल न जिनी यार।
ओए ओए साला खाँदै खाँदिन हो, राम्रो शब्द गर त तिमी दुईटा नेपाली होइन तिमीहरू, के शब्द
ओए
होइन यार।
निकालेको?
कसलाई भनेको? कसलाई भनेको बुढो?
अनि उसले नै उसले चाहिँ के भनिरहेछ, तिमीले के भनेछ? त्यो नेपाली समाज कति मान्छेले यहाँ हेरिरहेछ, तिमीलाई राई शरम छैन के शब्द निकालेको छ भनेर तिमीले?
मलाई भनेको?
नै त दुईटालाई भनेको, त सामाजिक सञ्जालमा होइन धेरै दिदीबहिनीहरूले छन्, अनि त्यो के शब्द निकालेको तिमीहरू दुइटैले?
तँ को हो? ओए तँ को हो र बुढो?
ल त को हो रे?
के हो गिफ्ट पाएनस् कि आज? कसैले दिएन क्या? भुकिरहेस् त, किन बढी बोलेको?
किन नम्बर पठाउनु?
ए खाटे, त जस्तो बेरोजगारी म बचेको छैन।
त चाहिँ सुन्न, त चाहिँ पनिसमेन्ट गर्न हुने होइन, पनिसमेन्ट दिन हुने
पठाउनु।
ओइ नै नै
दुनियाँ केटीहरूसँग खेल्दाखेरि गिफ्ट आएन भने रुनी, गिफ्ट आउँदाखेरि चलपल देखाउने, बढी बढी नबोले त मा
अँ हो, त्यो चाहिँ हो। ओए बिरे, नबोल, म
नै नै
बढी बढी कुरा गर्छस्।
बोल्छु अब।
तँलाई तैँले सिकाउँछस् मलाई, मैले के गर्नुपर्ने, कहाँ के बोल्नुपर्छ भन्ने।
मैले भनेको, ए भाइ मैले भनेको कि यहाँ सुनेछ,
त को हो मलाई सिकाउने भन्दा? ओए त को हो?
बिरे पनि उझे भ्युजकै पछि लाग्ने।
मैले भनेको ए
होइन त को हो भन्न,
विशाले माछ सिक्ने, विशाले
पहिला सुन मेरो कुरा सुन।
म तँसँग बोल्न गऊ।
तेरो कन्डो फुटाइदिन्छु, माछ सिक्ने रन्डो।
जा बरु यी यस्तो यी सीतामोल जस्तो झाँटलाई लिएर जा, त्यसको हेर बरु पनिसमेन्ट गर, बुझिस्?
एकछिन अमल दिदी, सिनामल दिदी, एकछिन चुप लाग्नु न तपाईँ, यहाँ कुरा भइरहेको छ।
ओए विशाले तोर्पे, सबैभन्दा तोर्पे मेरो दुश्मन भनेको यो विशाले, गोविन्दे, ब्रान्डेड बोका, यो तिनटा हो।
गिफ्ट पाएन भने अरूको रिस मलाई नपोक यहाँ आएर मुहीमा लाड पेलिदिन्छु फेरि होस् बस।
तेरो कन्डो
ए
हावा कुरा गर्दै
फुटाइदिन्छु,
सिनामल दिदी, तपाईँ पनि
पहिला चलेको के अलिकति गिफ्ट पाएर
कन्डो फुटाइदिन्छु
धेरै नबोल्नु न, म
रमाएको, दाई
साले बोक्सीको छोरा
बोल्छु।
दाई हजुर ज्यू भन्दै बस्ने, अहिले चाहिँ ठुल्ठुलो कुरा गर्ने।
तेरो।
खाते बढी बोल्दो रहेछ यार।
नै मैले भनेको बोल्दाखेरि शब्द कस्तो बोल्नुपर्छ भनेर मैले त्यो
चुप लागेर बस,
ओए तँलाई चाहिँ कसले
भनेको थिएँ नि।
तँसँग बोल्यौ त, तँसँग बोल्न गएको छु म, तँसँग बोल्न गएको छु म।
हजुर दाइ भन्यो?
तँसँग नबोले तर मेरो मान्छेले सुनिरहेको छैन, मेरो मान्छे सुनिरहेको छैन यहाँ, मेरो दिदीबहिनी हेरिरहेको छैन यहाँ।
अनि म्युट गर्न त भाइ, म्युटको अप्सन छ त, म्युट गर्न त, म्युट गर्न त, म्युटको अप्सन छ त, किन बढी बोल्नु पर्यो?
अनि सिधै भन्छ यार, केटीले अनि पुटी भन्छ, यसले लारो भन्छ, यो कोही शब्द हो यो बोल्नेको सामाजिक सञ्जालमा?
ठुलो कुरा गर्थ्यो यार। जो बोलेको त्यसलाई सम्झ नि त, किन मसँग बढी बढी बोलिरहेको?
नै सामाजिक
जा बरु पनिसमेन्ट गेम खेल, त्यसलाई अलिअलि अलिअलि
ओइ गिनी
सञ्जालमा यत्रो मान्छेहरू छन्,
अलिअलि दिन्छ बरु
गिनी के
यस्तो
गिफ्ट आयो नि, बरु
भनिस्?
उयसमा
तेरो पेट भर्छ,
बिरा बिच्क्यो।
बोल्दाखेरि अलि कसरी
बुझिस् नि।
ओइ
बोल्ने हो भने तिमीलाई सब तिमीलाई
हावा कुरा गर्दो रहेछ
वीरबहादुर
याद अर्थ छैन
यार।
के भनिस्?
तिमीहरूको।
अह मेरो छैन, के गर्छस्? छैन मेरो। त को हो? मैले चिन्दिनँ।
साथी हो, सबैजनाले केटाको गएर रिपोर्ट हान्नु त गाइस, सबैजनाले सबैजना
गिनी के भनिस्? बिरा बिच्किँदैछ त। ओइ त
चल बरु
भाइ
दुईजना के भनिस्
रिपोर्ट हान रे।
सबैजनाले सबैले गाइस सबैजनाले सबैले रिपोर्ट हान्नु गाइस सबैजनाले।
बिरालाई? ह त मा चिन्नेहरूले बिरालाई के भनिस्?
म यहीँ बस्छु, म यहीँ बस्छु, ल के गर्छस्?
ओइ गिनी र विशाले त मा चिन्नेहरूले बिरालाई के भनिस्?
ल म यहीँ बस्छु, म यहीँ बस्छु, हेरौँ।
बिच्किँदैछ त।
म यहीँ बस्छु।
हो उता हेर त, उता हेर त, सीतामलले के भनेछन्?
त्यही यस्तो झारको मैले कुरा पत्ता त तेरो दुइटाको दुइटा जोडी मिल्छ, बुझिस् नि?
ल हेर एकछिन बात गरेछ। म बिरा खास त यो विशाललाई ठोक्नु आएको
त तिमीहरू दुइटाको गडा मिल्छ
तिमीहरू
होइन,
बोल।
दुईजनाको जोडी मिल्या।
हाम्रो लेभल छैन कि तिमीहरू जस्तोसँग बोल्ने, बुझेनस्?
विशाललाई ठोक्नु आएको।
ओके गेम चालु गर भाइ, गेम चालु गर, ल गेम चालु गर, चालु गर,
हेर्छस् पावर?
अब भिख माग्ने अब
ए जाठा हेर्छस्?
अब यो ओए म त विशाललाई ठोक्नु आएको रहेछ यार,
ओए सुन न, अब औकातमा आयो नि यो, अब औकातमा आयो नि, गेम खेलौँ रे।
नै चालु गर, गेम चालु गर भाइ, गेम चालु गर, गेम चालु गर।
गेम खेल्ने छ भने यति चाहिँ किन बकस गर्नु पर्यो भन त?
लगाइदेऊ विशाल।
राम्रोसँग खेलेको भए नि हुन्थ्यो त।
ओए बोल्दाखेरि अलि राम्रो शब्द प्रयोग गर ल, होइन? पनिसमेन्ट जो मर्जी दे, तर यहाँ को बसिरहेछ होइन? तैँले के पाए के बोलिस् त तैँले भाइ ल भन त, अनि उसले के बोल्यो त? अनि यो कोही यो मेरो दिदी बहिनी दाजुभाइ सबैजनाले हेरेको, तेरो पनि हेरेको हुन्छ, कसरी कस्तो गन्धक शब्द प्रयोग गरेको तिमीहरूले?
ओइ ओइ बिरे, त मुजी, ओइ बिरे सुन, त उठको गु चराउने मान्छे, गु खाने मान्छे, जाठा हामीलाई सिकाउँछ संस्कार के हो?
उता ओए उता गएर सबले हान्छ केटा, सबले गएर उता हान्छ, गुल्ला ग्याङको पावर देखाउँदा आज कसम यहाँ नभएर मात्र आम्मा कसम म एक दिन न एक दिन यसको गाँडा हान्छु कि मैले, रोक न, गाँडा हान्छु हान्छु, रोक रोक देख्छस् तैँले, रोक।
संस्कार के हो हामीलाई सिकाउँछस् तैँले? हँ? ठुलो कुरा गर्छ
भाइ जसले जसले खाल्टो खन्छ नि त्यो आफै ज्याकिन्छ कि भाइ, त्यो कुरा बुझेनस् तैँले, बुझिस् नि?
तेरो मान्छे
त त्यत्रो रमिता गरेको त यही गेम खेल्न रहेछस् भने
तेरो मान्छेले त मेरो यता के पनि खाएको छैन।
होइन क्या। ओइ रश्मि, म त यिनीहरूलाई ठोक्नु आएको हो नि,
राम्रोसँग खेलेको भए नि तैँले पाउँथिस् गिफ्ट, बुझेनस्?
होला होइन? ओइ
तैँले त्यही गिफ्टको लागि हो
पढिराखेको छ।
होला, तिमी विदेशमा छौ होइन, नेपालीहरूले यस्तो बोल्दा नराम्रो लाग्छ, तर पनि त तिमी आफैले बोलिरहेको हुन्छौ त।
भने पाउँथिस् तैँले गिफ्ट। माया गर्ने मान्छे त्यसै पनि गर्छ, दुनियाँले नराम्रो गराएर यस्तो बोल्ने उस्तो बोल्ने, त कुन चाहिँ राम्रो हस् भाइ वे? त कुन चाहिँ राम्रो हस्?
ए अर्को शब्द
दुनियाँसँग पनिसमेन्ट गेम खेलेर चर्तीवाला देखाएर यो गर त्यो गर भनेर चाहिँ गर्नु हुने।
ओइ गिनी, त मा छिक्ने बिरालाई रेस्पेक्ट गर, बिरालाई रेस्पेक्ट गर।
अहिले आएर तैँले हामीलाई सिकाउने कि के गर्नुपर्छ भनेर
मा छिक्ने विशाले कुकुर के भनिस्?
पहिले नथाहा भएको राम्रो त कस्तो हस् भनेर
हो
बिरालाई के भनिस्? मा छिक्ने रोन्डो, बिरालाई रेस्पेक्ट गर,
कस्तो कुरा गरेको यार। बोल्नुभन्दा अगाडि दुईचोटि सोचेर बस, तेरो तँसँग दुई
यो
बिरालाई रेस्पेक्ट गर,
तिनवटा गिफ्टर भए चाहिँ ठुलो हुनस् त।
सिनामोल दिदी त झन् बा खत्तमै रहेछ यार।
रेस्पेक्ट गर मान्छेलाई। ओइ ओइ गिनी, तैँले किन टिपु चिपु किन भनिस् बिरालाई?
यस्तासँग जोइन नगर कि पागल हो पागल। म त्यही भएर मुख लाउन भन्छु, मुख लाउन किन अरूको उस गरिदिने भनेको,
हो भने यार,
त्यत्रो फुच्ची भएर दाइलाई
झन् हामी रमाइलो रमाइलो गर्छ।
आमामा किन यो सिनामोल दिदीलाई किन नराम्रो गर्छन् सबैले भन्छु, झन् माया गर्छु म है, यस्तो रहेछ यो सिनामोल दिदी त।
रेस्पेक्ट गर्ने तरिका त्यही हो। ओइ बिनी, गिनी
गाइस, मैले भन्न खोजेको,
बेउरा हेर न बेउरा, दुइटैको एउटै छ, दुइटैको सुहाउँछ, जा
होइन, तैँले बिरालाई चाहिँ किन
मैले के भनेको भन्दाखेरि
निकाल।
त्यो टिप्पु सिपु भनिस् त?
यो केटा र त्यो केटीले के होइन यस्तो गन्दा शब्द बोल्नुभयो कि।
रेस्पेक्ट गर त फुच्ची होइन। बिरा त राम्रो छ क्या, विशाललाई ठोक्न, विशाललाई ठोक्न आएको हो क्या यहाँ?
अब पनिसमेन्ट दिने बेलामा त्यो छुट्टै कुरा हो, पनिसमेन्ट मैले कोही गलत पनिसमेन्ट दिन्छु होला, त्योमा सरी,
विशाललाई ठोक्न आएको क्या गिनी?
ल ल ल
त बिरा त राम्रै मान्छे
मैले केही गल्ती
पनिसमेन्ट, ल
यार, विशाल त
कुरा होला,
पनिसमेन्ट छुट्टै कुरा, पनिसमेन्ट
कुकुर हो त यार।
तर यिनीहरू आउँदा आउँदै होइन तल माथिका कुराहरू त घिनलाग्ने शब्द निकाले।
हामी खेल्दैनौँ, हामी गेमै खेल्दैनौँ। किन गेम लास्ट त?
यहाँ हरेक
कसलाई मलाई गाली गर्दैछ
म खेल्दिनँ गेम, किन खेले त?
दिदीबहिनीले हेरेका होलान्, हरेक दाजुभाइले हेरेका होलान्, बच्चा बच्चाहरूले हेरेका होलान्।
म खेल्दिनँ, किन गेम पठाएस् भन् त?
अनि यो यत्रो मान्छेको सामने 2000 मान्छेको सामने त्यो गन्दा शब्द निकाल्नेको कसैलाई ठिक लाग्छ त गाइस?
बिरा त राम्रो हो यार, यो विशालले भने बिरा त हजार गुणा राम्रो
हजुरलाई पनि राम्रो लाग्छ त? लाग्दैन
के
राम्रो हो। गिनी पनि राम्रो हो, गिनी
होइन?
काने मैले केही भने
त्यही भएर
त लास्ट राम्रो के
जस्तो के न मैले यसलाई चिन्ने हुँ न केही गरेको छु त्यस्तै के।
मैले भनेको कि पनिसमेन्टमा जो मर्जी गर, देऊ ल्याऊ पनिसमेन्टमा गर, तर यसरी छारा बोल्न हुँदैन, छारा बोलेर हर्न हुँदैन, छारा बोल्न हुँदैन मान्छेहरूको सामने।
उसको त दाइ हो छोरी जस्तो यार।
किनकि यहाँ हरेक दाजुभाइ दिदीबहिनी र बच्चाहरूसित मान्छेले देखिरहेका हुन्छन्, साना साना बच्चाहरूले पनि हेरिरहेका हुन्छन्। र त्यस्तो आजभोलि हामीले नराम्रो शब्दहरू नराम्रो प्रयोग गर्यो भने, नराम्रो शब्दहरू निकाल्यो भने भोलि बच्चाहरूले के सिक्छन्?
ए सुन हो जिनी,
हेर न फेरि अलिकति नेपाली स्पष्टसँग बोल्ने गर के,
के बोल्दैछ
जिनी,
प्रयोग भन
यो भाइले फेरि के
जिनी सुन न,
प्रयोग नभन के, नेपाली
बोल्दैछ?
जिनी सुन न, जिनी सुन
शब्द त
ओ बिरे,
न,
राम्रोसँग बोल्न आउँदैन रहेछ।
कसले गाली दियो तिमीलाई?
हुन त उठ चराउने
जिनी सुन न,
बिरे कसले गाली दियो तिमीलाई भन त?
अझ दिमाग जति उठले लग्यो होला, पढाइ जति उठले खायो होला, कहाँबाट आओस् यसलाई?
जिनी सुन न ओए। म एउटा कुरा भन्छु कि यसकोमा मात्र रहेछ संस्कारी सबै भ्युवर्सहरू होइन, कोही बच्चा बोकेर आउँछ, कोही सुत्दी, सबै त्यसकैमा आउँदो रहेछ, हाम्रो कोही पनि आउनु रहेछ।
अँ
ल ठिक छ। अनि यो चाहिँ तिमीसँग पनिसमेन्ट गेम खेल्नु किन चम्किन्छ भन त? यो गिफ्टको लागि होइन के अरे, त्यो उसको लागि होइन र, पोइन्टको लागि होइन र? अनि तिमीलाई चाहिँ पनिसमेन्ट चाहिँ पाइदिने अनि यो को हो भन त?
भाइ केही कुर्दैन, म त जान्छु, गेम काटेर भाग्छु। ए रश्मि सुन्छु ल, ए छिक्नेहरूसँग कुरा गर्नु भने भिसी भाइ केही त कुद्दैन, रोजीहरू आउँदैन।
तिनीहरूको गिफ्टर भ्युवर्स पनि त्यस्तो भएपछि अनि के त्यसलाई चाहिँ राम्रो भन्ने त यसलाई?
विशाले कुकुर राम्रो भएको भिसी त यो विशाले कुकुर त्यस्तै छ, बिरे अलिअलि सुध्रिन्छ, यस्तोबाट अलिकति राम्रो राम्रो केटाहरू
त चाहिँ दुनियाँको सेलिब्रिटी बिगार्दै हिँड्ने, दुनियाँलाई पनिसमेन्ट गराउँदै हिँड्ने, अझै त राम्रो बन्न खोज्ने,
तर
आउँछ, बाँकी
ठुलो कुरा गर्दो रहेछ यार।
यार सीतामल दिदी यहाँ सुन्नु, तपाईँलाई त
सबै त्यस्तै हो। गिनी पनि
यसलाई त पठाऊ है, यसलाई त
मैले राम्रै,
म त जान्छु। ओइ त्यो तहरू खेल, म नि गएँ।
पठाऊ कि यस्तो गरिब गरिब नेट जा है, जा जा
तपाईँ यहाँ सुन्नु, तपाईँको काम त यहाँ सुन्नु,
अब बिरालाई
जा जा जा।
तपाईँलाई मैले राम्रो सम्झाएको थिएँ होइन।
चाहिँ गाली नगर्नु त गिनी, तँलाई कति बुइनी मान्छे।
देखि नि केटाहरू बोल्न सकेन भने म जान्छु कि एउटा एउटा पोइन्टले मैले तिनीहरूको गाँडा हान्छु कि मैले, बुझेनौ?
तँलाई बुझ्छ के? ल तिमीहरू खेल्न त, म गएँ।
त्यसको लेभल हेर भाइ रे, लेभल कस्तो लेभलको कुरा गरेको।
त चिक्नेहरूसँग हुँदैन कि यहाँ कुरै हुँदैन यहाँ, तिमीहरूसँग औकातै मिल्दैन।
त्यो पनि पहिला त सानो मान्छे थियो होला नि त, त्यसको भिडियो नहेरेको र त्यो उसँग त्यो भाइरल भएको, ए यो गर तिमी त्यो गर भन्दा त्यो गर भन्ने, त्यो पनि त्यस्तै भाइरल भएको।
त्यहाँ भ्युवर्स मात्र, भ्युज 5-6 हजार मात्र बोकेर भ्युजले मात्र मै हुँ भनेर हुन्छ त? यहाँ रेस्पेक्ट चाहिँदैन, अलिकति इज्जत होला नि।
अनि दुनियाँ मान्छेले मन पराएर त्यसलाई पनि अगाडि बढाएको
को आयो
होइन दिदी,
आफ्नै यही भ्युवर्सहरूले हो।
लिएर आयो यसलाई?
तपाईँ आफै भन्नुहुन्छ होइन, तिमी त मेरो बहिनी हो भन्छ, अनि आएर मलाई ठोकेर ल कुरै नबुझिकन विशाल र मलाई।
ए किराँती भन्ने कसले मलाई गाली दिँदैछ? यसको अब म यसको त्यसले दिमाग खराब।
सबै भ्युवर्सहरूले गर्दा गिफ्टरहरूले गर्दा ठुलो भएको। अनि के यसको लेभल हेरे, के लेभल हेर्ने हो र? त्यही दुनियाँको पैसा खाएर अरूसँग, त्यही दुनियाँको पैसा खाएर गिफ्ट हानेर जो पनि ठुलो हुन्छ नि, आफ्नो दममा आफूले कमाएर गरे पो ल त नि भन्नुहुन्थ्यो।
ओइ तिमी चाहिँ को हो? किन आएको यो ग्रुपमा? यहाँ झगडा परिरहेको किन आएको तिमी चाहिँ?
दिमाग लाउन केटाहरू यार, कस्तो तिमीहरूको त।
यो हरियो टी सर्ट लाउने को हो?
अब जो पनि आएर जे पायो त्यही भन्न मिल्छ मलाई, के हामी चुप लाएर बस्ने?
म त चिन्दिनँ है, मैले जोडेको छुइनँ।
सिटामोल दिदी होइन, तपाईँ त राम्रो मान्छे जस्तो लाग्थ्यो मलाई पनि, तर एक्कासी ठोकियो क्या आएर ल मलाई पो।
तेरो पर्सनल भए पनिसमेन्ट पनिसमेन्ट रे। हामीलाई पनि मन परेन त्यो कुरा, हामीलाई पनि त्यो मन परेन, किन पनिसमेन्ट दिने,
चिक्नेहरूले रेस्पेक्टै।
किन गराउने पनिसमेन्ट?
म झरेँ ल जाऊ तिमीहरू, म आफै विशालेसँग खेल, म बस्दिनँ ल जा।
त्यो चाहिँ हामी बोल्दाखेरि नराम्रो भयो भने किन के अरू केटीहरूलाई पनिसमेन्ट दिन पर्यो?
औकातै मिल्दैन यहाँ। भिसी मात्र बेसी कुदोको जाऊ त। भ्युज र 5-6 हजार बोकेर भिसी मात्र कुद्छ, भिसी मात्र कुद्छ विशाले रोन्डो दिन्छु।
किन भाग्यो नि त्यो डराएर किन भाग्यो? मैले त्यसलाई केही भनेको छु? जिनी मैले त्यसलाई केही नराम्रो भनेको थिएँ?
ल हेर्न, त्यत्तिकै चिच्चा मुजी। यो दिदीलाई त मैले राम्रो सोचेको थिएँ क्या।
जान लाग्दैन। यो पागल हो कि, यससँग त बोल्नै बेकार हो, काम छैन यो। कहाँसँग कहाँ गएर
कस्तो त्यो बिरे फेरि के भएको क्या बिरे, के अरे पाल्यो गले ल नेपाली नागरिकहरूलाई यस्तो, पहिला नेपाली शब्द त राम्रोसँग उच्चारण गर्न सकोस् के त्यसले, अनि भनोस् न भने।
बिल्ला भएर भाग्यो त्यो, बिल्ला भएर भाग्यो देख्यो नि, बोल्न सक्दैन कि मसँग। त्यस्ता बाउहरूले सिकाउनु चाहिएको मलाई पैसा, त्यसको ज्ञान होइन। कस्तो कति सम्झाउने त्यसलाई। झगडा नगर तिमीहरू, झगडा गर्न आएको होइन म, कस्तो रमाइलो तरिकाले बसिरहेको थिएँ झन्। मलाई ज्ञान दिने मान्छेहरू, मलाई ज्ञान दिने मान्छेहरू मलाई एकदमै पिटिक्कै मन पर्दैन कि।
झगडा गर्ने मन कसलाई हुन्छ?
गएर आफ्नो घरमा गएर दियो हुन्छ ज्ञान। बाउहरूले सिकाउने नि ज्ञान, दुनियाँ उस गरेर बसेको मान्छे हो म।
सिटामोल दिदी त राम्रो सोचेको थिएँ यार मैले, तर त्यो दिदी त खत्तम रहेछ।